नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म, हिमालदेखि तराईसम्म हजारौं प्राकृतिक र धार्मिक पर्यटकीय स्थल छन्, तर उस्तै महत्त्व बोकेका कतिपय स्थान निकै चर्चामा छन् भने कतिपय ओझेलमा छन्। भएका पदमार्गको प्रवर्धन गर्दै ओझेलमा परेका ती स्थानहरूको पनि खोजी नीति गर्न सके मुलुकको विकास पर्यटनबाटै सम्भव छ। यो तथ्यलाई आत्मसात गर्दै मुलुकको विकासका लागि पर्यटन प्रवर्धन गर्न जरुरी छ। हिमालको सुन्दरता देखाएरै अनि घुमफिर र मनोरञ्जन गराएरै नेपालको पर्यटनको खास फाइदा लिन सकिन्छ। त्यसका लागि ओझेलमा परेका अरू पर्यटकीय स्थलको खोजी नीति हुनैपर्छ। अहिले मुख्य मानिएको पर्यटकीय पदमार्गको स्तरोन्नति हुनै पर्दछ, तब मात्रै विदेशी पर्यटक बढ्नेछन् र आन्तरिक पर्यटकको सङ्ख्या पनि थपिनेछ। सरकारले यो वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ, तर यो लक्ष्य पुरा नहुने सङ्केत पनि देखिएको छ। भूकम्पपछिका 2 वर्षमा पर्यटक आगमन वृद्धि त हुँदैछ, तर सोचे जस्तो नहुँदा लक्ष्य प्राप्तिमा सरकार यो वर्ष पनि चुक्ने देखिन्छ।
नेपालमा पर्यटक आगमन उक्सिने क्रममा छ। भूकम्प पछिको अवस्था सुध्रिने क्रममा पर्यटक आगमन ह्वात्तै बढेको छ। सन् 2017का 8 महिनामा गत वर्षको तुलनामा 1,42,200 बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो तथ्याङ्क गत अगस्तसम्मको हो। सेप्टेम्बरदेखि डिसेम्बरसम्ममा आउँदा 10 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य नजिक पुग्ने आकलन व्यवसायीको छ। पर्यटन बोर्डका अनुसार सन् 2017को 8 महिनामा नेपाल भ्रमण गरेका विदेशी नागरिकको संख्या 5,66,200 रहेको छ। गत वर्ष यही समयमा 4,24,000 पर्यटक आएका थिए। सन् 2016 भरिमा 7,41,000 जनाले नेपाल भ्रमण गरेका थिए। पर्यटक आगमन डिसेम्बरसम्म निरन्तर रहने पर्यटन बोर्डले जनाएको छ। यो साना हिमाल चढ्ने सिजन भएकाले पनि विदेशी नागरिकको नेपाल आगमन बढ्दो क्रममा देखिएको हो। नोभेम्बरको सिजन चलिरहेका बेला वर्षान्तमा लक्ष्य भने अपुग हुने देखिन्छ।
वास्तवमा अहिले यो 2018मा 10 लाख पुर्याउने भन्ने एउटा खालको टार्गेट थियो होइन। अब त्यो टार्गेटका हिसाबले तपाईँले कुरा गर्नुहुन्छ 2017मा हाम्रो त्यो टार्गेट पुग्छ भन्ने नै छ। अझै हामी कहाँ अब यो अगस्तसम्मको डाटा आइसकेको छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर यो 4 महिनाको इलेक्सनले अलिकति हामीलाई डिस्टर्ब गरेन। इलेक्सन अलिक पिसफुल इन्भाइरोमेन्टमा जुन हाम्रो विगतको इलेक्सनहरू भयो भने पक्कै पनि त्यो ऊ चाहिँ अचिभमेन्ट चाहिँ हुन्छ होइन। सिजन वास्तवमा हामी कहाँ आउने सबैभन्दा राम्रो सिजन नै अक्टोबर नोभेम्बर हो होइन। अब मैले अघि भने नि, इनकेस इलेक्सनले डिस्टर्ब गरेन भने 2017मा 10 लाख आगमन सङ्ख्या पुर्याउने हाम्रो ऊ छ होइन अपेक्षा, र मलाई पुरा विश्वास छ यो पुग्छ होइन। वास्तवमा अब धेरै एक्सर्साइज र धेरै एफोर्ट गरिकनै यो ग्रोथ देखिया हो। तपाईँले सरसर्ती हेर्नुभयो भने एकदमै एन्करेजिङ ग्रोथ मान्य छ। अहिले होटलमा हेर्नुभयो भने प्रायः जसो होटलहरूको अकुपेन्सी रेट एकदमै राम्रो छ। एयरलाइन्सहरू फुल्ली बुक छन् प्रायः जसो नेपाल आउने। अब धेरै एयरलाइन्स नथपिकन बाटोहरू झन् बिग्रेको अवस्थामा होइन, एयरपोर्टको एकदमै धेरै सुधार नभएको अवस्थामा पनि यसरी नम्बर बढ्नु भनेको यो हामीले जुन इन्डस्ट्रीसँग होइन गभर्मेन्ट निकायहरूसँग मिलेर एउटा सिनर्जी क्रिएट गर्न सक्यौँ, त्यसैको एफोर्ट त्यसैको रिजल्ट हो जस्तो लाग्छ मलाई। र सरसर्ती हेर्दाखेरि चाहिँ यो वर्ष 10 लाख पुग्ने देख्छु म।
पर्यटक आगमन 25% वृद्धि हुँदा अहिले देशभरका होटलको अकुपेन्सी 80% छ। अगस्तदेखि नोभेम्बर मध्यसम्मको अवस्था हेर्दा यही अकुपेन्सी दर कायम रहने अपेक्षा व्यवसायीको छ। होटल सङ्घका अनुसार देशभर 4 तारे होटल 2वटा छन् भने 3 तारे 12, 2 तारे 22, 1 तारे 18 र तारारहित 165वटा छन्। पर्यटक स्तरका अन्य होटल 625वटा छन् र 226वटा होमस्टे सञ्चालनमा छन्। यी सबैमा गरी 12,661वटा कोठा छन्। केही नयाँ होटल निर्माणाधीन छन्। तिनको अकुपेन्सीका लागि पनि पर्यटक आगमन अझ बढ्न आवश्यक रहेको व्यवसायी बताउँछन्। पर्यटन व्यवसायीका अनुसार गुणस्तरीय पर्यटकको आगमनमा भने खासै वृद्धि हुन सकेको छैन। सङ्ख्यात्मक वृद्धि भए पनि त्यसले व्यवसायमा भने सङ्ख्या अनुसार परिवर्तन नभएको पर्यटन व्यवसायीको भनाइ छ।
त्यो हिसाबले चाहिँ व्यापार चाहिँ त्यति बढेको छैन। अब खालि क्वालिटी टुरिस्ट चाहिँ कमी भयो, पर्चेसिङ जो पावर छ त्यो टुरिस्टमा त्यो चाहिँ छैन। घुम्न आउनेहरू अब ट्रेकिङ सेकिङ जाने यस्तोहरूमा चाहिँ धेरै नै वृद्धि भइरहेको छ। त्यसमा चाहिँ
के कारण होला व्यवसाय नभएको?
व्यवसाय नभएको कारण अब अरू त्यसमा विभिन्न कारण छ होइन। अब टुरिस्टहरू यहाँ आउने कस्तो खालको टुरिस्ट आयो त, अब उनीहरू आर्थिक रूपमा हेरेर भयो, फेरि अब सामानहरूको अब हाम्रो त अब यो सामानहरू नि सबै यो नेसेसरी चिज होइन, यो त सबै खर्च गरेपछि लास्टमा किन्ने चिज हो। यो थाङ्का भन्ने चिज त त्यो सोखले किन्ने हो। त्यसले गर्दाखेरि अब हाम्रो लागि चाहिँ यस्तो ह्यान्डिक्राफ्टको सम्बन्धी चाहिँ त्यति व्यापारमा इन्क्रिज चाहिँ भएको छैन।
आउनु टुरिस्ट आउनु छ, आए होइन, नआएको भन्नु हुँदैन। अब पछि नोभेम्बर पनि लागिसक्यो होइन। यतिखेरको तुलनामा त भन्नु भने त खैरे अब आएको हो होइन, तर हाम्रो कसो भने व्यापार चाहिँ हाम्रो कस्तो भइरहेको छ भने जस्तो सोचेको जस्तो व्यापार भएको छैन कि। जति पनि ठमेलको प्रडक्ट यति यो ठमेलमा अब गाडीहरू आउन दिएनन् होइन, गाडीहरू आउन नपाएको यो पनि राम्रो भएको छ। एक हिसाबले पर्यटकहरूलाई हिँड्नलाई राम्रो चाहिँ सुविधा राम्रो छ।
भारत र चीनका नागरिक नै नेपाली पर्यटन उद्योगका मुख्य खम्बा देखिएका छन्। दुवै छिमेकी मुलुकका पर्यटकलाई लक्षित गर्दै व्यवसायीले होटलमा लगानी थपिरहेका छन्। गत 15 जुलाईसम्ममा भारतीय पर्यटक सबैभन्दा बढी थिए भने चिनिया दोस्रो नम्बरमा। सन् 2015 र 16मा पनि भारतीय र चिनिया पर्यटकको संख्या नै सबैभन्दा बढी थियो। तेस्रो र चौथो नम्बरमा श्रीलङ्का र अमेरिकी पर्यटक रहने गरेका छन्। सरकारले पर्यटक बढाउन प्रचार प्रसारलाई व्यापकता दिन नसकेको टुर एन्ड ट्राभल कम्पनी सञ्चालकहरूको भनाइ छ।
ठिकै छ, राम्रो छ, अहिले सुधार हुँदै गइरहेको छ होइन। पहिलेको हेरी अलि राम्रो छ, गए साल हेरी अलि राम्रो नै छ होइन। अझ राम्रो होला भन्ने अर्को वर्षलाई आशा। गभर्मेन्टले त बढाउन लागि त अब धेरै नै छ गर्नुपर्ने होइन। जस्तै मेन भनेको हाम्रो अब एयरपोर्ट नै सानो छ होइन। एयरपोर्टमा अलि हाम्रो फ्लाइट कम छ, जस्तै नेपालबाट डाइरेक्ट फ्लाइटहरू अलि बढ्नु पऱ्यो होइन, त्यो भयो भने सजिलो हुन्छ। अनि अलमोस्ट फेरि हाम्रो नेपाल आउने टुरिस्टहरू इन्डियाबाट आउने धेरै भएको हुनाले अलि कम्पिटेटिभ रूपमा अलि कम गुणा अलि कम देखिन्छ कि, किन अलमोस्ट किन हाम्रो डाइरेक्ट फ्लाइट छैन, अलमोस्ट टुरिस्टहरू इन्डियाबाट नै आउँछ कि।
12 वैशाख 2072 को विनाशकारी भूकम्पका कारण पर्यटन क्षेत्र निकै थला परेको थियो, तर बिस्तारै सङ्ख्यात्मक वृद्धि देखिन थालेको छ। सन् 2012मा हालसम्मकै सबैभन्दा बढी 8,03,000 पर्यटक आएका थिए। सन् 1998मा भिजिट नेपाल अभियान सञ्चालन गरियो। त्यो वर्षका कुल पर्यटक भने 4,63,684 मात्र थिए। सन् 2020सम्ममा वार्षिक 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारी लक्ष्य छ। तर नेपाल प्रवेश गरिसकेका पर्यटकलाई पदमार्गसम्म पुग्ने यातायात सडकदेखि वासस्थानसम्मका लागि समेत सुविधा छैन। सडक र विमानस्थल निर्माणमा भइरहेको ढिलाइले उल्लेख्य उपलब्धि हासिल गर्न नसकिएको पर्यटन व्यवसायी कृष्ण अधिकारीको भनाइ छ। पूर्वाधार निर्माणमा सरकारले तीव्रता दिन नसकेकाले लक्ष्य र आगमन बढ्न नसकेको व्यवसायी बताउँछन्। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमता वृद्धि हुन सकेको छैन। पर्यटकीय गन्तव्य पुग्न सहयोगी सडक पनि टिठलाग्दो छ। यी दुई पूर्वाधारमा मात्र सुधार आउन सके विदेशी नागरिकको नेपाल आगमन र बसाई बढाउन सकिनेमा पर्यटन क्षेत्र विश्वस्त छ।
नयाँ पदमार्गको खोजी, स्तर उन्नति र प्रवर्धनका लागि सरकारी लगायत निजी क्षेत्रको पर्यटन सम्बद्ध संस्थाहरूको पनि उत्तिकै महत्त्व हुन्छ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन उद्योगको महत्त्वपूर्ण हिस्सा बोकेको Trekking Agency Association of Nepal टानको गहन जिम्मेवारी छ। नेपालका करिब 3000 ट्रेकिङ कम्पनी र व्यवसायीको प्रतिनिधित्व गर्ने टानले सक्रियता देखाए पर्यटन क्षेत्र एकपटक जुरुक्क उठ्न सक्छ। ट्रेकिङ व्यवसायको साझा सङ्गठन यही टानको 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चुनिएको छ। नवराज दाहाल अध्यक्ष रहेको नयाँ कार्यसमिति निर्वाचित हुँदै गर्दा टानको अबको जिम्मेवारी थपिएको छ। कुनै समय पर्यटन उद्योगमा निकै माथिल्लो दर्जामा लिइने टान अहिले वर्षै पछि गिर्दो अवस्थामा छ। सरोकारवालाको असहयोग वा नेतृत्वकर्ताको असक्षमताका कारण टानको साख गिर्दै गएको हो। यस्तो अवस्थामा पर्यटन प्रवर्धनका लागि नवनिर्वाचित अध्यक्ष दाहालका योजना के के छन् त? नेपालको पर्यटन क्षेत्रको प्रवर्धनको लागि र नेपालको पर्यटनलाई सहयोग गर्नको लागि टान, trekking agencies association of नेपालको अमूल्य योगदान रहेको छ। यही टानको नयाँ नेतृत्व भर्खरै चुनिएको छ आगामी 2 वर्षे कार्यकालको लागि। नवराज दाहाल अध्यक्षमा चयन हुँदै गर्दा निर्वाचनमा होमिएको मुख्य दुईवटा प्यानलको मिश्रित उम्मेदवारहरू विजयी भएका छन्। अध्यक्षमा निर्वाचित नवराज दाहालले अबको 2 वर्षे कार्यकालमा पर्यटन प्रवर्धनको लागि, टानको विकासको लागि उहाँको योजनाहरू के छन्, आज हामी कुराकानी गर्दैछौँ पर्यटनमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला बधाई यहाँलाई 2 वर्ष कार्यकालको लागि, शुभकामना पनि।
यहाँलाई फेरि पनि धन्यवाद।
2 वर्ष कार्यकालको योजना के बनाउनु भएको छ?
टान, trekking agencies association of Nepal सबै ट्रेकिङ व्यवसायीहरूको एउटै मात्रै सङ्गठित छाता सङ्गठन हो। यो स्थापना हुँदाखेरि चाहिँ ट्रेकिङ व्यवसायीहरूको हकितको लागि काम गर्ने भनेर स्थापना गरिएको हो हाम्रा अग्रजहरूले। त्यसको साथसाथै समय परिवर्तन अनुसार ट्रेकिङ व्यवसायको लागि नयाँ नियमहरू पनि बनाउनको लागि यसले चाहिँ भूमिका खेल्छ, यसले चाहिँ प्रयास गर्छ भनेर नै यो टानको स्थापना भएको हो। र यहाँसम्म आउँदाखेरि भर्खरै एउटा नेतृत्व फेरि चाहिँ 2 वर्ष कार्यकालको लागि चयन भएको छ। त्यो मेरो नेतृत्वमा हामी दुई समूह भएर प्रतिस्पर्धा गरेका थियौँ। अध्यक्षकै लागि त 3वटा अध्यक्षहरू प्रत्याशी हुनुहुन्थ्यो। ट्रेकिङ व्यवसायी साथीहरूले मलाई र जति पनि अरू पदाधिकारी सदस्यहरू निर्वाचित गर्नुभएको छ, यी सबै मेरो टिमका साथीहरू अत्यन्तै लामो अनुभव, व्यवसायमा लामो अनुभव बटुल्नुभएका सक्षम, सशक्त र शिक्षाको हिसाबले पनि अत्यन्तै शिक्षित व्यक्तित्वहरू निर्वाचित गर्नुभएको छ व्यवसायी साथीहरूले। अब हामीले एउटा केही प्रतिबद्धताहरू हामीले चाहिँ आम ट्रेकिङ व्यवसायी साथीहरूमा पेश गरेका थियौँ चुनावी दौडानमा। म यहाँ केही चाहिँ राख्न चाहन्छु। पहिलो चाहिँ यो पदयात्रा व्यवसाय अलि गैर कानुनी ढङ्गले सञ्चालित हुँदै आएको छ। पर्यटकहरू आफै चाहिँ ट्रेकिङ जाने, गाइड पोर्टर नलाने भइरहेको अवस्थामा सबैभन्दा पहिला मेरो नेतृत्वले यो गैर कानुनी ढङ्गले सञ्चालित यो पदयात्रा व्यवसायलाई पूर्ण नियन्त्रण गरेर ट्रेकिङ जाँदाखेरि पर्यटकहरूले कम्तीमा नै इजाजत प्राप्त नेपाल सरकारको बाट इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट गाइड अथवा पोर्टर कम्तीमा एउटा सहयोगी लिएर जाने खालको चाहिँ एउटा नियम बन्यो भने आम ट्रेकिङ व्यवसायीहरूको व्यवसायमा सुरक्षा आउँछ, वृद्धि हुन्छ, मजदुरहरूको चाहिँ रोजगारीमा वृद्धि हुने र उहाँहरूको सुविधामा पनि वृद्धि हुने, पर्यटकहरू पनि सुरक्षित हुने र राज्यलाई पनि आयकर र चाहिँ भ्याटको तर्फबाट आयमा वृद्धि हुने भनेपछि सबैको हित हुने भएको हुनाले अब यो नियम बनाउनको लागि हाम्रो नेतृत्वले हर किसिमको प्रयास गर्दछ। एउटा दोस्रो, पदयात्रा रुटहरू दिन प्रतिदिन मोटर बाटोको विकासले गर्दाखेरि ध्वस्त हुँदै गइरहेको छ, छोटिँदै गइरहेको छ भने अर्कोतिर भूकम्प पश्चात पनि कैयौँ रुटहरू चाहिँ बिग्रिएको, पुलहरू भत्किएको र त्यसको पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि रहेको हुनाले पहिलो हाम्रो नेतृत्वले नयाँ नयाँ ट्रेकिङ रुटहरूको खोजी गर्ने र त्यसको प्रचार प्रसार गर्ने। नयाँ रुटको खोजी गर्दाखेरि जुन रुटको हामी खोजी गर्छौँ त्यहाँ पर्यटकहरूको आकर्षण बढोस्, पदयात्रा गर्नको लागि त्यो बढी महत्त्वपूर्ण होस्, त्यस्ता रुटहरूको खोजी गरेर हामी प्रचार प्रसार गर्नेछौँ। अब अर्को चाहिँ व्यवसायीहरूले उठाउनु भएको समस्या भनेको भ्याटको कुरो हो। अब अहिले जुन भ्याट लागू भइरहेको छ, यो ट्रेकिङ व्यवसायमा चाहिँ जुन जुन शीर्षकमा भ्याट लाग्छ त्यो चाहिँ अलि अव्यवहारिक छ, यसले चाहिँ ट्रेकिङ व्यवसायीहरू अलिक बढी मारमा परेको छ भनेर व्यवसायीहरूले भन्नुभएको हुनाले अब मेरो नेतृत्वले एउटा कार्यदल नै बनाएर राम्रोसँग चाहिँ यसलाई चाहिँ यो विषयलाई उठाउने र यसको समाधान गर्नको लागि हामी हर किसिमको प्रयास गर्नेछौँ।
त्यस सँगसँगै ट्रेकिङ व्यवसायीहरूलाई भनौँ या टानको जिम्मेवारीभित्र पर्ने टिम्स अहिले निकै चर्चाको विषय पनि हो। उदाहरणका लागि सोलुखुम्बुको खुम्बु पासाङ लम्बु गाउँपालिकाले गाउँपालिकाकै अधीनमा रहने गरेर त्यहाँ रोयल्टी उठाउन थालिया छ पर्यटकहरूबाट, प्रति पर्यटक 2000 रुपियाँको दरले। तपाईँहरूले यतातिर पनि टिम्सको रूपमा त्यो शुल्क लिनुहुन्छ। टिम्सलाई अब के गर्नुहुन्छ तपाईँ?
हामीले जुन उद्देश्यको लागि टिम्सको माग गरेका थियौँ र टिम्स सुरुमा जुन ढङ्गले कार्यान्वयन गरिएको थियो, यहाँसम्म आउँदाखेरि त्यो अलिकति फरक ढङ्गले कार्यान्वयन हुँदै आएको छ। हामीले चाहिँ खालि टानको रिसोर्स सङ्कलनको लागि मात्रै हामीले टिम्सको माग गरेका थिएनौँ।
टिम्स चाहिँ अहिले मैले भने जस्तै गैर कानुनी रूपले चाहिँ त्यो पदयात्रा व्यवसाय सञ्चालन हुँदै आइरहेको थियो, त्यसको पूर्ण नियन्त्रण गर्ने हो भने नेपालको माउन्टेन टुरिज्मको प्रवर्धनको लागि पनि यसले भूमिका खेल्छ भन्ने सोचेका थियौँ भने अर्कोतिर मजदुरहरूको हकहितको लागि पनि टिम्सबाट चाहिँ काम गर्न सकिन्छ भन्ने थियो। अब त्यो अहिले भइ नरहेको अवस्था छ। अब हामी आइसकेपछि चाहिँ अब टिम्सलाई जुन उद्देश्यका साथ हामीले चाहिँ पहिला सुरुमा कार्यान्वयन गरेका थियौँ त्यही ढङ्गले हामी कार्यान्वयन गर्छौँ। यो व्यवसायीहरूले जुन ढङ्गले चाहिँ टिम्सको माग गर्नुभएको थियो त्यही अनुसारले हामी अघि बढाउँछौँ।
भनेको स्थानीय निकायले अथवा स्थानीय तहले टिम्स शुल्क उठाउन पाउँदैन अथवा दिनुहुन्न।
यो एउटा होइन, अब चाहिँदैन। टिम्स त एउटा चाहिँ केन्द्रीय कानुन अन्तर्गत पर्ने कुरा भयो। अब अहिले संहिताको चाहिँ यो प्र्याक्टिस गर्दै जाँदाखेरि अब स्थानीय चुनाव भइसकेपछि केही गाउँपालिकाले, विशेष गरेर पासाङ लामो गाउँपालिकाले चाहिँ प्रति पर्यटक प्रति इन्ट्री गर्दाखेरि चाहिँ 2000 उठाउने जो निर्णय गरेर टिम्सको खारेजीको कुरा गर्यो। मलाई लाग्छ त्यो गाउँपालिकाले त्यो निर्णय गर्न सक्दैन, अहिले सक्दै सक्दैन।
तर यसको उदाहरण स्वरूप अथवा यसलाई नजिर मान्दै पश्चिमका धेरै पर्यटकीय पदमार्गमा पर्ने गाउँपालिकाहरूले यो टिम्स अथवा त्यहाँ स्थानीय शुल्क पनि उठाउन सुरु गर्न लागिरहेको खबरहरू आइरहेका छन्। यसलाई अब कसरी रोक्नुहुन्छ?
अब अर्को नियम नबनुन्जेलको लागि भनेर अहिले चाहिँ त्यो अहिले लागू नगर्नु भनेर चाहिँ अब सर्कुलर जारी भइसकेको छ।
देशभर सुरु हुँदैछ यो।
अब विभिन्न मन्त्रालयहरू, विशेष सङ्घीय मामिला हेर्ने मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, सबैको स्थानीय विकास मन्त्रालय सबैले चाहिँ छलफल गरेर आज मैले थाहा पाएअनुसार क्याबिनेटबाटै निर्णय भएर आइसकेको छ। निश्चितै रूपमा स्थानीय चाहिँ सरकार एउटा त स्वायत्त हुने भएको हुनाले उहाँहरूले पनि केही शुल्कहरू उठाउन पाउने हुनसक्छ, तर त्यो चाहिँ के भने सिङ्गो पदयात्रा व्यवसायलाई प्रभावमा पार्ने गरेर पदयात्रा व्यवसाय नै धाराशायी हुने गरेर त्यसरी चाहिँ आफू खुसी जति मन लाग्छ त्यति चाहिँ शुल्क उठाउनु त्यो व्यवहारिक हुँदैन। अब हामी टानमा आइसकेपछि स्थानीय प्रतिनिधिहरूसँग र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरूसँग, अब सचिव मन्त्री कोसँग हुन्छ र अन्य सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गरेर छलफल गर्छौँ।
तपाईँले सुरुमा भनेको विषय विशेष गरी अवैध रूपमा चलेका ट्रेकिङ कम्पनीहरूलाई हामी विस्थापित गर्छौँ अथवा चल्न दिँदैनौँ, यसमा त सरकारले सक्रियता देखायो भने, तपाईँले साथ दिनुभयो भने यो कार्यान्वयन गर्नलाई खासै ठुलो समस्या भएन। तर दोस्रो बुँदा जहाँ पर्यटन प्रवर्धनको लागि नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने, गन्तव्य स्थलहरूको र त्यसको प्रवर्धन गर्ने जो भन्नुभएको छ, अहिले धेरै पर्यटकीय पदमार्गहरू सडक विस्तारसँगै विस्थापित भएका छन् अथवा ओझेलमा परेका छन्। जस्तै मनाङ मुस्ताङको माथिल्लो भेगमा हेर्ने हो भने अहिले पदमार्ग प्रयोग गरेर जाने पर्यटकहरूको सङ्ख्या निकै कम भइसकेको छ। अब यो सँगसँगै नयाँ पदमार्ग जो अहिलेसम्म पहिचान भएका छैनन् र पहिचान भए पनि ती पदमार्गहरू प्रवर्धन गर्न नसक्दाखेरि पर्यटकहरू त्यो ठाउँमा जान सकेका छैन, त्यसको लागि सरकारसँग मिलेर टानले के गर्छ?
पहिलो टान चाहिँ ठुलो रिसोर्स भएको संस्था होइन, सरकारले सहयोग नगर्यो भने हामीले मात्रै सोचेर हामीले मात्रै आँट गरेर त्यो सफल पनि हुन सकिँदैन। अब हामी सरकारसँग राम्रोसँग छलफल गर्छौँ, बजेटको कुराहरू आउँछ। अब एउटा चाहिँ अब यो रुटहरूदेखि लिएर गएर पर्यटनका प्रवर्धनका कुराहरूमा लगानी गर्ने टिम्सकै रकमबाट हो। टिम्स अहिले पनि विवादित अवस्थामा छ, कहीँ रकमहरू आउनुपर्ने आएको छैन भनेर चाहिँ टानका अहिलेसम्मका कार्य समितिका साथीहरूले भनिरहनु भएको छ भने त्यहीले मात्रै पनि पुग्न सक्दैन। त्यस कारणले अब नेपाल सरकारको जो सम्बन्धित निकाय, विशेष गरेर पर्यटन मन्त्रालय विभाग र टुरिज्म बोर्ड नै हो, हामी उहाँहरूसँग छलफल गर्छौँ र राम्रोसँग सहकार्य गरेर अगाडि बढ्छौँ। उहाँहरूले पनि हामीलाई साथ दिनुहुनेछ र हामीले पनि उहाँहरूलाई राम्रोसँग साथ दिन्छौँ। यो हाम्रो नेतृत्वमा पनि राम्रोसँग छलफल भएको छ, साथीहरू सबै यसमा चाहिँ राजी हुनुहुन्छ।
अब तपाईँ त चाहिँ सुरुमा पर्यटन व्यवसायमा ट्रेकिङ गरेर अथवा ट्रेकिङ गाइडकै रूपमा काम गरेर यहाँसम्म आइपुग्नुभयो। अहिले टानको अध्यक्ष सम्हाल्दै गर्दाखेरि तपाईँसँग सबै खालको अनुभव छ। नेपालमा त्यस्ता कति ठाउँ होलान् जो पर्यटकीय पदमार्ग रूपमा पहिचान भएका छैनन् र अब पहिचान गरेर त्यसको प्रवर्धन गर्न सकिन्छ, कति छन् त्यस्ता ठाउँहरू?
धेरै ठाउँहरू छन्। दुईटा, एउटा चाहिँ त जस्तै अब रोड विकास जो अन्नपूर्ण, एभरेस्ट, लाङटाङ, मुस्ताङको कुरा गऱ्यो, त्यहाँ रोड विकास हुनासाथ त्यहाँ पदयात्रा मार्ग सबै सिद्धियो भन्ने होइन, त्यसको विकल्पमा त्यहीमा त्यति नै लामो दूरीको चाहिँ हामी चाहिँ नयाँ चाहिँ पदमार्गहरूको त्यहाँ खोजी गर्न सक्छौँ, त्यसको निर्माण गर्न सक्छौँ भने अर्को चाहिँ नेपालका सबै प्रदेशहरूमा पदयात्राको लागि सम्भावना छ। हामीले खोजी मात्रै गर्नुपर्छ, खोजी मात्रै गरेर पुग्दो रहेछ, त्यसलाई प्रवर्धन गर्नुपर्छ, त्यसलाई प्रचार प्रसार गर्नुपर्छ र त्यो पदयात्रीहरूसम्म त्यो पुर्याउन सक्नु पर्यो।
2 वर्षको कार्यकालको लागि चयन हुँदै गर्दाखेरि तपाईँले जुन लक्ष्यहरू, योजनाहरू जसरी हामीलाई सुनाउनु भयो, अघिल्लो पटक अथवा 38औँ पटक चुनिएका प्रतिनिधिहरूले पनि यो योजनाहरू एउटा खाका त पक्कै बनाउनु भएको थियो, तर उहाँहरूले पनि काम गर्न सक्नु भएन।
यो बिचमा टानभित्र के राजनीति हुन्छ, यस कारणले काम गर्न सकिँदो रहेनछ कि के हुँदो रहेछ? तपाईँले बुझ्नु भएको छ नजिकबाट।
पहिलो त मभन्दा अगाडिको कार्य समितिले कति पनि काम गरेनन्, गर्नै सक्नु भएन भन्ने कुरामा चाहिँ म सहमत छैन। केही राम्रा कामहरू पनि उहाँहरूले गर्नुभयो, तर उहाँहरू आएको सुरुदेखि अहिलेसम्म चाहिँ उहाँहरूको कार्य समिति चाहिँ अलिकति विवादमा रह्यो। किनभने दुई समूहबाट चाहिँ चुनावमा प्रतिस्पर्धा गरियो, दुवै समूहबाट चाहिँ मिश्रित ढङ्गले चाहिँ निर्वाचित भएर आउनुभयो र सुरुदेखि नै उहाँहरू चाहिँ अलिकति अन्तर्विरोधमा फस्नुभयो र अघिल्लो उहाँहरूभन्दा अघिल्लो कार्य समितिले उहाँहरूलाई जुन खालको गाइडलाइन दिनुपर्ने थियो, जुन खालले चाहिँ सहयोग गर्नुपर्ने थियो, त्यो सहयोग पनि उहाँहरूले पाउनु भएन। र मैले ट्रेकिङ व्यवसायीहरूले भनिरहनु भएको कुरा चाहिँ एउटा सत्य हो कि टानमा केही वर्षदेखि राजनीति इन्ट्री भयो, त्यहाँ बढी राजनीतिक गतिविधिहरू हुने, विशुद्ध व्यवसायिक गतिविधिहरू चाहिँ कम हुने। अब अहिले म निर्वाचित भएर आइसकेपछि हामी दुवै समूहबाट आउँदा आउँदै पनि यी साथीहरू चाहिँ मैले चाहिँ एकअर्कामा त्यसरी विभाजित भएर जानुपर्छ भन्ने मानसिकता मैले देखेको छैन।
अब छोटोमा
अब हामी एउटै समूह भइसकेका छौँ र जो जो निर्वाचित भएर अर्को समूहबाट आउनु भएको छ उहाँहरू पनि मेरो नजिकको साथीहरू हुनुहुन्छ। धेरै लामो समयसम्म उहाँहरूसँग मैले चाहिँ व्यवसायिक सहकार्य गरेको छु, छलफल बहसमा हामी सँगै छौँ। त्यस कारण मेरो जो अहिलेको आएको टिम हुनुहुन्छ, अब सुरुदेखि अन्त्यसम्म हामी विवादित नभइकन, अन्तर्विरोध नगरिकन यो देशको पदयात्रा व्यवसायीहरूको हकहितको लागि, यो देशको पर्यटनको विकास र प्रवर्धनको लागि हामी एक ढिक्का भएर काम गर्नेछौँ, यो मैले विश्वास लिएको छु।
हस्, धेरै धेरै धन्यवाद, सफल कार्यकालको लागि शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Trekking Agencies Association of Nepal टानका नवनिर्वाचित अध्यक्ष नवराज दाहाल। पर्यटन प्रवर्धनमा 2 वर्षीय कार्यकालका लागि उहाँको योजनाबारे कुरा गर्यौं। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तु सहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।